कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सत्तारूढ़ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको बैठक आज बस्दैछ। स्थानीय तहको पुनर्संरचनाबारे छलफल गर्न दुई दलको बैठक बस्न लागेको हो। सिंहदरबारमा अपराह्न 2 बजे बस्ने बैठकमा स्थानीय तहको पुनर्संरचनाका साथै मन्त्रीमण्डल विस्तारका सम्बन्धमा दुई दलबीच छलफल हुने नेताहरूले बताएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले चैत्रभित्रमा स्थानीय निकायको निर्वाचन गरिसक्ने गठबन्धनको सहमति अनुरूप कंग्रेस र माओवादी केन्द्रबीच आज थप छलफल हुन लागेको हो। राज्य पुनर्संरचना आयोगले निर्धारण गरेको गाउँपालिकाको संख्या कम भएको भन्दै कंग्रेस माओवादी केन्द्रले असन्तुष्टि जनाउँदै आएका छन्। स्थानीय निकाय निर्धारणमा साझा धारणा बनाउन कंग्रेस र माओवादी केन्द्रले छलफल तीव्र बनाएका हुन्। यस्तै आजको बैठकमा विभिन्न 15 मुलुकमा राजदूत सिफारिश गर्ने सम्बन्धमा पनि छलफल हुने एक नेताले जानकारी दिनुभयो। दाहाल सरकारले अघिल्लो सरकारले राजनीतिक भागबण्डाका आधारमा सिफारिश गरेका 14 जनाको नाम फिर्ता लिएपछि दुई दलबीच छलफल शुरू भएको हो। यस्तै केपी शर्मा ओली नेतृत्वको सरकारले दीप कुमार उपाध्यायलाई समेत फिर्ता बोलाएपछि भारतमा पनि राजदूत खाली रहेको छ। स्थानीय निकायको पुनर्संरचनाबारे निर्णय गर्न जीविस सप्तरीमा आयोजित बैठक मधेसी मोर्चाले अवरोध गरेका छन्। आज बिहान बसेको बैठकमा मोर्चाका कार्यकर्ताले अवरोध गर्दै माइनेट खोसेर जलाएका हुन्। साउन मसान्तभित्र स्थानीय तहको पुनर्संरचना गरी नाम र केन्द्र तय गरी पठाउन राज्य पुनर्संरचना केन्द्रले गरेको परिपत्र अनुसार आज जीविसमा बैठकको आयोजना गरिएको थियो। मोर्चाले भने आफूहरूको सीमाङ्कन सम्बन्धी माग पूरा नभएको र सप्तरीमा गर्न लागि स्थानीय निकायको पुनर्संरचना अव्यवहारिक भएको टिप्पणी गरेको छ। मोर्चाको अवरोधपछि सप्तरीमा पुनर्संरचनाको काम अन्यलमा परेको निमित्त स्थानीय विकास अधिकारी धीरेन्द्र यादवले जानकारी दिनुभयो। पृथ्वी राजमार्गसँगै जोडिएको स्थानबाट ढुङ्गा र माटो उत्खनन र निकासीमा धादिङ प्रशासनले प्रतिबन्ध लगाएको छ। नौबिसे स्थित राजमार्ग क्षेत्रबाट दैनिक सयौं ट्रक नदीजन्य सामग्री र माटो निकासी भइरहेको उजुरी प्राप्त भएपछि स्थानीय प्रशासनले सोको उत्खननमै रोक लगाएको हो। ती खानीबाट काठमाडौँ उपत्यकाका लागि विभिन्न स्थानमा ढुङ्गा, गिटी, बालुवा तथा माटोको निकासी हुँदै आएको थियो। व्यवसायीले सरकारी अधिकारी निकायबाट उत्खनन तथा बेचबिखनको इजाजत लिएको प्रमाण पेश गर्न नसकेपछि बन्द गराइएको सहायक प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो। सो स्थानबाट 67-68मा दर्ता भई सञ्चालनमा नआएको साथी उद्योग प्रणालीले उत्खनन तथा पैठारी गर्दै आएको थियो। कम्पनीले अवैध रूपमा उत्खनन तथा निकासी गर्ने गरेको उजुरी प्रशासनमा दर्ता भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। लगातारको वर्षासँगै आएको बाढ़ी र पहिरोका कारण पर्वतका करिब एक दर्जन घर परिवार विस्थापित भएका छन्। वर्षासँगै आएको बाढ़ी र खसेको पहिरोका कारण अन्य 99 घर परिवार समेत जोखिममा परेको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासुनेले जानकारी दिनुभयो। भूकम्पले धराशायी बनेका स्थानमा खसेको पहिरोले त्यहाँका भागरा, बाँसखर्क, माझफाट, देउराली, कुस्मा, मालढुङ्गा लगायतका स्थानका घर परिवार जोखिममा परेको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। जोखिममा परेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी भएको मरासुनीले बताउनुभयो। बुटवल स्थित तिनाउ नदीमा आएको बाढ़ीले उत्खननको अभावमा संकटमा परेको ऐतिहासिक जीतगढ़ीको पुरानो संरचना फेला परेको छ। नदीले बालुवा बगाउँदा जीतगढ़ी नजिकै नदीबीचमा अंग्रेज फौजलाई हराएको इँटाले बनेको संरचना भेटिएको हो। जीतगढ़ी ऐतिहासिक र वीरताको प्रतीक भएकाले नदीबीचमा भेटिएको संरचनाको संरक्षण र सम्वर्धनका लागि योजना बनाउन स्थानीयले आग्रह गरेका छन्। जीतगढ़ी किल्लामा पुरातत्व विभागले 3 पटक उत्खनन गरे पनि सबै क्षेत्र उत्खनन गर्न भने सकेको थिएन। संरक्षण र सम्वर्धनको अभावमा संकटमा परेको किल्लालाई यो वर्षदेखि स्थानीयले उत्खनन बिना नै संरक्षणको काम थालेका थिए। किल्लामा तत्कालीन युद्धका लागि बनाइएका 205 फिट लामो र 8 फिट चौडाइको ऐतिहासिक किल्ला समेत रहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।